उपराष्ट्रपति नन्दबहादुर पुनले 2076 जेठ 12 देखि 18 गतेसम्म अस्ट्रियाको साताव्यापी भ्रमण गर्नुभयो। उपराष्ट्रपतिको भ्रमण दलमा उहाँकी धर्मपत्नी हस्तमाली पुन, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, उपराष्ट्रपतिका निजी सचिव सुकबहादुर रोका, परराष्ट्र मन्त्रालयका सहसचिव भरतराज पौड्याल, उपराष्ट्रपति कार्यालयका सहसचिव तेजराज पाण्डे, वन विभागका महानिर्देशक डाक्टर रामप्रसाद लम्साल लगायत सहभागी हुनुहुन्थ्यो। अस्ट्रियाको राजधानी भियनामा आयोजित जलवायु सम्बन्धी R20 Austrian विश्व शिखर सम्मेलनमा सम्बोधन गर्नु उपराष्ट्रपति पुनको मुख्य उद्देश्य थियो। R20 युरोपका 20वटा शक्तिशाली मुलुकहरूको संगठन हो। विश्वमा बढी कार्बन डाइअक्साइड उत्सर्जन गर्ने मुलुकहरूमध्ये यिनै 20वटा औद्योगिक राष्ट्रहरू पर्दछन्। संयुक्त राष्ट्रसङ्घले अगाडि सारेका दिगो विकासका लक्ष्य हासिल गर्ने र वातावरण सम्बन्धी पेरिस सम्झौतालाई कार्यान्वयन गर्ने R20को मुख्य उद्देश्य हो। वर्षेनी हुने यो सम्मेलनमा विभिन्न देशका राष्ट्राध्यक्ष, सरकार प्रमुख र अन्य उच्च सरकारी अधिकारीहरू सहभागी हुने चलन छ। उपराष्ट्रपति नन्दबहादुर पुन नेतृत्वको प्रतिनिधिमण्डल जेठ 13 गते भियना अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दा भियना स्थित नेपाली राजदूत प्रकाश कुमार सुवेदी र दूतावासका अन्य कर्मचारीहरूले स्वागत गर्नुभयो। उपराष्ट्रपति पुनले जेठ 14 गते भियनाको होफबर्ग सङ्ग्रहालयको भ्रमण गर्नुभयो। त्यहाँ उपराष्ट्रपतिले नेपाली कला संस्कृति झल्कने प्रदर्शनीको अवलोकन गर्नुभयो। झट्ट हेर्दा नेपालको चित्रकला जस्तो देखिने सो सङ्ग्रहालयमा विश्वभरका ख्यातिप्राप्त कलाकारहरूले तयार पारेका कलाकृति र सम्पदा राखिएका छन्। नेपालको कला संस्कृतिलाई विशेष स्थान दिइएको सङ्ग्रहालयको निर्देशक क्रिश्चियन रिकलगर्बरले बताउनुभयो।
When I have seen the very high quality of contemporary art produced nowadays in Nepal, I immediately decided to organize an exhibition on this art, because right now it's not known in the West, in Europe, as the art deserves to be known. So at least we could make a little contribution.
So सोही दिन नन्दबहादुर पुनले अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान्दर बेलेनसँग भेटवार्ता गर्नुभयो। भेटवार्तामा उपराष्ट्रपतिका भ्रमण दलका सदस्यहरू वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, उपराष्ट्रपतिका निजी सचिव सुखबहादुर रोका, अस्ट्रियाका लागि नेपाली राजदूत प्रकाश कुमार सुवेदी, परराष्ट्र मन्त्रालयका सहसचिव भरतराज पौड्याल समेत सहभागी हुनुहुन्थ्यो। सो भेटवार्तामा नेपाल अस्ट्रिया बीचका सहकार्यका क्षेत्र, भूपरिवेष्टित देशका समस्या र सम्बन्ध सुधार गर्न सकिने विषयमा छलफल भयो। दुई देश बीचका सुमधुर सम्बन्धलाई भविष्यमा अझै विस्तार गर्नुपर्ने विषयमा पनि त्यस बखत विचार विमर्श भयो। जेठ 13 गतेका दिन उपराष्ट्रपति नन्दबहादुर पुन भियना अन्तर्राष्ट्रिय केन्द्रको 40औं वार्षिक उत्सवको अवसरमा संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित विशेष समारोहमा सहभागी हुनुभयो। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेज सहित विशिष्ट कूटनीतिज्ञहरूको समारोहमा उपस्थिति थियो। भियना अन्तर्राष्ट्रिय केन्द्र संयुक्त राष्ट्र सङ्घको तेस्रो ठूलो कार्यालय हो। सो केन्द्र स्थापना भएको 40औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गुटरेजले संयुक्त राष्ट्र सङ्घ आफ्नो लक्ष्यमा दृढ भएर लागेको बताउनुभयो। उहाँले विश्वको शान्तिका लागि भइरहेका प्रयासलाई सार्थक बनाउँदै लैजाने र दिगो विकासका लक्ष्यहरू प्राप्तिका कार्यलाई प्रभावकारी बनाउँदै लगिने बताउनुभयो।
Plays a vital role in our efforts.
So समारोहमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, उपराष्ट्रपतिका निजी सचिव सुखबहादुर रोका, अस्ट्रियाका राजदूत प्रकाश कुमार सुवेदी र परराष्ट्र मन्त्रालयका सहसचिव भरतराज पौड्याल पनि सहभागी हुनुहुन्थ्यो। जेठ 14 गतेका दिन अस्ट्रियाको भियनामा आयोजित जलवायु सम्बन्धी R20 Austrian विश्व शिखर सम्मेलनमा विशेष अतिथिका रूपमा उपराष्ट्रपति नन्दबहादुर पुन सहभागी हुनुभयो। सम्मेलनको सुरुमा वातावरण संरक्षण र जलवायु परिवर्तनले संस्कृतिमा पारेका प्रभाव झल्किने सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। सम्मेलनका सबै सहभागीहरूको जलवायु परिवर्तनले पार्ने असरका बारे ध्यान आकर्षण गर्नका लागि सो कार्यक्रम प्रस्तुत गरिएको हो। जलवायु सम्बन्धी R20 Austrian विश्व शिखर सम्मेलनमा आयोजित सम्मेलनको समूहगत छलफलमा भाग लिँदै उपराष्ट्रपति पुनले विशेष गरी नेपालले घोषणा गरेको ऊर्जा दशकबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिनुभयो। उपराष्ट्रपति पुनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको बताउनुभयो। उहाँले कार्बन उत्सर्जनमा नेपालको भूमिका नरहे पनि त्यसको असर भोगिरहेको बताउनुभयो।
विश्वव्यापी जलवायु परिवर्तनको असरका कारण नेपाल पनि उच्च जोखिममा छ। हिमाल पग्लिरहेका छन्, पानीका मुहानहरू सुकिरहेका छन्, प्राकृतिक वनस्पति तथा जीवहरू लोप हुने अवस्थामा छन्। ग्यास, तेल, कोइला हामीले उत्खनन र प्रयोग गरेका छैनौँ। कार्बन उत्सर्जनमा हाम्रो एकदमै कम भूमिका छ। हामीसँग हिमाल, पहाड, जलस्रोत र सौर्य ऊर्जाहरू छन्। यसले नवीकरणीय ऊर्जामा आधारित दिगो वृद्धि र विकास सहितको अर्थतन्त्रको निर्माण गर्न सहयोग पुर्याउनेछ। यसबारे नेपाल सरकारले लिएका केही पहलहरूबारे जानकारी गराउन चाहन्छु। हरेक बस्ती ऊर्जा बस्ती अभियान अन्तर्गत 753वटै स्थानीय तहलाई हरेकले 100देखि 500 किलो मेगावाटसम्मको सौर्य विद्युत जडान गर्न च्यालेन्ज फन्ड उपलब्ध गराइएको छ र यसमा आयोजनाको लागतको 50% सङ्घीय सरकारले बेहोर्ने व्यवस्था मिलाइएको छ। उत्पादित विद्युत स्थानीय तहले सिँचाइ, खानेपानी, सडक, विद्युत बत्तीको व्यवस्था गर्ने र सामुदायिक कार्यमा उपयोग गर्न सक्नेछन् र खपत गरी बाँकी रहेको विद्युत ग्रिडमा जोडी त्यस मार्फत आय आर्जन गर्न सकिने व्यवस्था गरिएको छ। र यो अभियानले निजी तथा सार्वजनिक प्रयोजनका लागि विद्युतीय सवारीको प्रवर्धन गर्दछ र सौर्य, वायु, बायोग्यास, साना र लघु जलविद्युतीय जस्ता नवीकरणीय र वैकल्पिक ऊर्जाहरूको स्रोतबाट दुर्गम र विकट क्षेत्रका 36 लाख घर परिवार लाभान्वित भएका छन्। यस प्रकार ऊर्जा दशक एक प्रकारले पूर्णत नवीकरणीय ऊर्जातर्फ रूपान्तरण गर्ने र जलवायु परिवर्तन न्यूनीकरणमा मद्दत पुर्याउने अभियान हो भन्ने हामीलाई लागेको छ।
संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेज र अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान्दर बेलेन लगायतले सम्बोधन गर्नुभएको अस्ट्रियन शिखर सम्मेलनमा विभिन्न समूहगत छलफल भयो। जलवायु सम्बन्धी अस्ट्रियाको विशेष समूहमा उपराष्ट्रपति पुनसहित घाना, हङ्गेरी, लातभियाका राष्ट्रपति र विश्व बैंकका कार्यकारी अधिकृतले भाग लिनुभएको थियो। उपराष्ट्रपति पुनले सम्मेलनमा प्रस्तुत गर्नुभएको धारणा र R20 सम्मेलनका बारेमा प्रश्न पार्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत।
नेपालको जुन सहभागिता छ कार्यक्रममा, यसले जलवायु परिवर्तनका असरहरूलाई न्यून गर्ने र अनुकूलनको वातावरण निर्माण गर्ने नेपालको जुन अभियान छ, त्यो अभियानमा यसले महत्त्वपूर्ण योगदान गर्छ र सहयोग पुर्याउँछ भन्ने हामीलाई लागेको छ। विश्वव्यापी रूपमा जलवायु परिवर्तनका प्रभावहरूलाई न्यून गर्नको लागि चालिएका कदमहरू नेपालको निम्ति पनि उपयोगी हुन्छन्। यस अर्थमा पनि नेपालको यसमा महत्त्व र नेपालले महत्त्वपूर्ण लाभ लिन सक्ने कुरा त छँदैछ। त्यस अतिरिक्त जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्ने, त्यसको अनुकूलन हुने गरी वातावरण निर्माण गर्दै जाने एउटा अन्तर्राष्ट्रिय पहल कदमीको नेपाल हिस्सेदार बनेर अगाडि बढ्नको लागि र यो अभियानको एक हिस्सा बनेर जानको लागि यस प्रकृतिका कार्यक्रमहरू मा हुने सहभागिताले विशेष अर्थ र महत्त्व राख्दछ।
जेठ 14 गतेकै साँझ भियना स्थित नेपाली राजदूतावासले आयोजना गरेको समारोहमा उपराष्ट्रपति सहभागी हुनुभयो। विभिन्न पेसा, व्यवसाय र अध्ययनका सिलसिलामा रहेका नेपाली समुदायको उपस्थिति थियो। समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले आफ्नो देशमा लगानी गर्न र विदेशमा रहेको सिप प्रविधि प्रयोग गरी मातृभूमिलाई आर्थिक रूपमा समृद्ध बनाउन आग्रह गर्नुभयो।
हाम्रो मन नेपाली नै हो, हाम्रो मन नेपालमै हुन्छ। अर्थात् नेपालको हितको लागि, नेपालको समृद्धिको लागि तपाईँ हाम्रा मनहरू जहिले पनि नेपालमा हुन्छ। यो सत्य कुरा हो। त्यसकारण तपाईँहरू यहाँ अस्ट्रेलियामा बस्नु भएको छ र तपाईँहरूको सोचाइहरू नेपालमा छन्, नेपालको हितमा छन् र नेपालमा के भइराखेको छ हर दिन तपाईँहरूले नेपालको बारेमा चासो लिइराख्नु भएको छ।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले नेपालमा राजनीतिक सङ्क्रमणको युग पूरा भई देश समृद्धिको मार्गमा अघि बढेकाले लगानीको सम्भावना राम्रो रहेको बताउनुभयो।
सरकारको आधिकारिक प्रतिनिधि संस्थाको रूपमा एमइसी यहाँ रहेको छ। एमइसीसँग तपाईँहरूले सहकार्य गर्दै यसलाई अझ व्यापक र विस्तार गर्नको निम्ति तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको।
अस्ट्रियाका लागि नेपाली राजदूत प्रकाश कुमार सुवेदीले अस्ट्रियामा रहेका नेपालीका हकहितका लागि राजदूतावासले सक्रियताका साथ काम गरिरहेको बताउनुभयो।
भियनामा नियोग र राजदूतावासको स्थापनापछि द्विपक्षीय भ्रमणहरूको क्रममा अभिवृद्धि हुँदै गइरहेको छ।
अस्ट्रियामा रहेका नेपाली समुदायका व्यक्तिहरूले भियनामा करिब 1000 नेपाली रहेको र राजदूतावास खुलेपछि धेरै समस्या समाधान भएको बताएका छन्।
इच्छुक प्रवासी नेपालीहरूलाई मातृभूमि फर्कने वातावरण बनाउन सकोस् भन्ने कामना पनि गर्दछौँ।
जेठ 15 गते उपराष्ट्रपति नन्दबहादुर पुन र भ्रमण दलका सदस्यहरू सगरमाथा दिवस मनाउन 5 घण्टा रेल यात्रा गरी इन्सब्रुक सहर पुग्नुभयो। रेल यात्राको क्रममा भ्रमण दलका सदस्यहरूले अस्ट्रियाका विभिन्न स्थान अवलोकन गर्नुका साथै स्थितिको जानकारी लिनुभयो। जेठ 15 गते नै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत र टिरोल प्रान्तका उपगभर्नर इन्ग्रिड फिलिपे बीच भेटवार्ता भयो। सो भेटमा दुई पक्षीय हितका विविध विषयमा छलफल भयो। सोही दिन अस्ट्रियाको इन्सब्रुकमा उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइयो। भियना स्थित नेपाली राजदूतावासको आयोजना र नेपाल पर्यटन बोर्डको सहकार्यमा इन्सब्रुक सहरमा विशेष समारोह गरेर सगरमाथा दिवस मनाइएको हो। समारोहलाई सम्बोधन गर्नुहुँदै उपराष्ट्रपति पुनले नेपालका हिमाल आरोहीहरू आफ्नो पाहुना मात्रै नभएर नेपाललाई संसारभर चिनाउने हिमाली दूतहरू भएको उल्लेख गर्नुभयो।
उच्च पर्वतको काखमा अवस्थित यो सुन्दर सहर इन्सब्रुक हेर्दा मलाई हिमालको काखमा अवस्थित नेपालका कतिपय सुन्दर सहर तथा बस्तीहरूको झझल्को आइरहेको छ। नेपाल विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा र 8000 मिटर भन्दा अग्ला अन्य 7वटा हिमाल समेत रहेको देश हो। त्यसैले सगरमाथा तथा हाम्रा अन्य हिमालहरू आरोहण गर्नुहुने विश्वभरका आरोहीहरूलाई हामीले केवल विदेशी पाहुना मात्र होइन, नेपाललाई संसारभर चिनाउन सहयोग गर्ने हिमाली राजदूतको रूपमा पनि लिएको छ। सगरमाथा आरोहण गरी ख्याति प्राप्त गर्नुभएका अस्ट्रियाली आरोहीहरूले नेपाल र अस्ट्रिया बीचको सम्बन्धलाई जनस्तरसम्म विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको।
टिरोल प्रान्तको सहरमा आयोजित कार्यक्रममा सगरमाथाको कीर्तिमानी आरोहणका नेता उल्फगाङ नायर्क लगायत 40 जना सगरमाथा आरोहीहरू र नेपाली समुदाय तथा अस्ट्रियाली नागरिकहरू गरी करिब 500 जनाको उपस्थिति थियो। समारोहमा 40 जना सगरमाथा आरोहीहरूलाई सम्मान गरिनुका साथै नेपाली सांस्कृतिक झलकहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा अस्ट्रियाका लागि नेपाली राजदूत प्रकाश कुमार सुवेदीले नेपाल भ्रमण वर्ष 2020मा बढीभन्दा बढी अस्ट्रियाली नागरिकलाई नेपालको भ्रमण गर्न आग्रह गर्नुभयो।
Vice President, that since you will be in Austria in this time, it would befit the glory of Himalaya, the link between Innsbruck and Himalaya, to visit Innsbruck.
कार्यक्रममा नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक आदित्य बरालले नेपालको पर्यटन गन्तव्य र सम्भावनाका बारेमा जानकारी गराउनुभयो।
There are many programs on the pipelines which we will share with you, and hopefully if we collectively, if we solicit, I mean, we get your cooperation, all those will be very helpful for promoting Nepal in Austria.
कार्यक्रममा पहिलो पटक अक्सिजन बिना सगरमाथाको आरोहण गर्ने पेटेर हेलेबर, सगरमाथाको कीर्तिमानी आरोही उल्फगाङ नायर्च र अर्का सगरमाथा आरोही जोसेफले आफ्नो अनुभव सुनाउनुभयो।
We are famous for three things in our history.
जेठ 16 गते उपराष्ट्रपति नन्दबहादुर पुन भ्रमण दलका अन्य सदस्यहरूले टिरोल प्रान्तको इन्सब्रुक सहर अवलोकन भ्रमण गर्नुभयो। सोही दिन भ्रमण दलका सबै सदस्यहरू राजधानी भियना फर्कनुभयो। जेठ 17 गते उपराष्ट्रपति नन्दबहादुर पुन भ्रमण दलका अन्य सदस्यहरूले भियना स्थित टुलेन गार्डनको अवलोकन भ्रमण गर्नुभयो। त्यस बखत दुई देशबीचका प्रतिनिधिहरूबीच उपहार साटासाट समेत भएको थियो।
17 गतेकै दिन उपराष्ट्रपति नन्दबहादुर पुनले भियनाको सनग्रुप दरबार क्षेत्रमा रहेको चिडियाखानाको अवलोकन पनि गर्नुभयो। 70 हेक्टर क्षेत्रफलमा फैलिएको चिडियाखानामा विभिन्न प्रजातिका जीवजन्तुका साथै नेपालले 14 वर्ष अघि पठाएका दुईवटा गैंडा छन्। जङ्गे र सुन्दरी नामका ती दुई गैंडा नेपालले उपहार स्वरूप अस्ट्रियालाई प्रदान गरेको हो। जहाँ नेपालको झण्डाका साथै बौद्ध संस्कृति झल्किने ध्वजा पताकाहरू राखिएका छन्। सोही दिन उपराष्ट्रपति नन्दबहादुर पुन भ्रमण दलका अन्य सदस्यहरूले नेपाली दूतावासको अवलोकन भ्रमण पनि गर्नुभयो। जेठ 17 गते नै भियनाबाट प्रस्थान गर्नुभएका उपराष्ट्रपति 18 गते स्वदेश फर्कनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति पुनलाई सभामुख कृष्णबहादुर महरा, मन्त्रीहरू र अन्य विशिष्ट व्यक्तिहरूले स्वागत गर्नुभएको थियो।